त्यसमा मलाई मुख्य दोषी ठहराइएको छ, न राजीनामा उल्लेख गरिएको छ, न प्रचलित कानुन बमोजिम कारबाही गर्नुपर्छ भनेर सिफारिस गरिएको छ। तर राज्य व्यवस्था समितिको सभापतिका रूपमा र सदस्यका रूपमा हामीले जे काम गर्यौँ, देशका लागि एउटा भए पनि इँटा थपौँ भन्ने हाम्रो मनसाय थियो। यद्यपि जिम्मेवार भन्ने शब्द प्रयोग गरिएको हुँदा म जिम्मेवारी बोध गर्दै राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको बाट आज हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु सभामुख महोदय।
रामहरि खतिवड़ाले सभापतिको पदबाट राजीनामा दिँदै गर्दा दिएको अभिव्यक्ति हो यो। उनले आफूलाई कंग्रेसका सन्त नेता कृष्णप्रसाद भट्टराई अर्थात् किसुनजीसँग तुलना गर्दै मंगलबार राजीनामा दिए। पार्टीले पदमै बस्नुपर्ने सुझाव दिँदा पनि मनले नमानेको अर्थमा खतिवड़ाले अभिव्यक्ति पनि दिए। तर यो उनको राजनीतिक नैतिकता र आदर्शमाथिको सहज बहिर्गमन भए पनि झिला गर्दै दिएको राजीनामाले उनीमाथि केही प्रश्न भने जीवितै छन्। खतिवड़ाको राजीनामाको विषय सत्ता साझेदार दल नेकपा एमाले पनि स्वागत गरेको छ।
संसदबाट खटिएको कानुनका विज्ञहरू जोडिएर विधेयकमाथि भएका छलफलहरू निष्कर्षमा प्रतिवेदन लेखनमा ठिक ढङ्गबाट लेख्ने भूमिका उहाँहरूको हुनुपर्ने, तर त्यो ज्ञान अनुभवहीनता चाहिँ हामीले पाउँछौँ। त्यस कारणले गर्दा आगामी दिनमा कसरी संसदको विधायकी कामलाई अगाडि बढाउने भन्ने कुरा एउटा गम्भीर र एउटा महत्त्वपूर्ण शिक्षा प्राप्त भएको छ। यसलाई यही हिसाबले ग्रहण गर्नुपर्छ।
समितिका सभापति खतिवड़ाले यो विषयलाई नैतिक विषय बनाएर राजीनामाको निर्णयमा पुगेको भन्दै प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले समेत सकारात्मक प्रतिक्रिया दिएको छ।
नैतिक जिम्मेवारीलाई आफ्नो नैतिक दायित्वको विषय बनाएर यो निर्णयमा पुग्नुभयो। जो उहाँको अन्तर्मनले यो कुरालाई चाहिँ अब त्यो निष्कर्षमा पुग्नुभयो। अन्य विषयहरू पनि अब यसप्रति हामीले सरकारको स्पष्ट धारणा मागेका छौँ।
खतिवड़ाको राजीनामाको धरातल भने संसदीय छानबिन समितिसँग समेत जोडिन्छ। प्रतिवेदनले खतिवड़ालाई पदीय जिम्मेवारी निर्वाह गर्न नसकेको विषयलाई प्रश्न भनेको छ। यता कंग्रेसले पनि यो विषयलाई प्राविधिक जस्तो बनाउन खोजेको देखिन्छ। प्रतिवेदनको कार्यान्वयनको विषयतर्फ कंग्रेसले तीखो प्रश्न गर्न थालेको छ।
एउटा समय लगाएर खोजबिन समितिले पनि छानबिन समितिले प्रतिवेदन दिइसकेका छ। प्रतिवेदनमा के कुरा औँल्याएको छ त्यसलाई सायद मलाई पनि औँल्याएको लाग्यो भनेर उहाँले भन्नुभयो पनि, नाम राखेको त थिएन, तर पदीय जिम्मेवारी हो छ भन्ने विषयलाई उठाइसकेपछि उहाँले आफूलाई लाग्यो र नैतिक रूपमा रिजाइन गर्नुपर्छ भन्ने भयो, गरी पनि हाल्नुभयो।
हस्ताक्षर छ।
यो राम्रो कुरा हो।
सभामुख देवराज घिमिरेले समितिका सभापतिको के हुन्छ भन्ने विषयमा चासो राखेपछि खतिवड़ाले राजीनामा त दिए, अब प्रतिवेदन कार्यान्वयन कसरी हुन्छ भन्ने विषय थप चासोमा परेको छ। सभामुखले प्रतिवेदनले भने जस्तो कानुनी कारवाहीका निम्ति सुझाइएका कर्मचारीमाथि के गर्छन् भन्ने चासो समेत बढेको छ। यस्तोमा अब सत्तापक्षभित्र एक खाले प्रश्नको जुहारी चल्ने स्थिति भने बनेको देखिन्छ। कुलिङ अफ पिरियडमा भएको छेडखानीमा सरकारलाई नै मुख्य दोषी करार गर्नुपर्ने सम्मका आवाज नउठेका भने होइनन्। तर समितिका सभापति खतिवड़ाको राजीनामाले नयाँ प्रश्न, नयाँ चुनौती र सरकारमाथि एक खाले दबाव भने सृजना गरिदिएको छ। दबाब दिने कर्मचारीमाथि के होला? कुलिङ अफ पिरियड प्रकरणमा यसलाई हटाउनका लागि पहल गरेको भन्दै बयान दिएका मुख्य सचिव वैकुण्ठ अर्याल, संसदका महासचिव पद्मप्रसाद पाण्डे लगायतका शीर्ष कर्मचारीमाथि के हुन्छ? के कानुन मन्त्रालयका सामान्य कर्मचारीले यति ठूलो आँट गरे? संसदीय समितिका कर्मचारीले यसरी हिम्मत गरे? त्यो बेलाको वस्तुस्थितिले यता संकेत गर्दैन, जसका कारण प्रतिवेदनले भनेका कर्मचारीहरूमाथि समेत कारवाहीको डण्डा चलाउनु पर्ने बाध्यता सरकार सामु आइलागेको छ। मुख्य सचिवदेखि संसदका महासचिव र मस्यौदा लेखनको क्रममा सहभागी कानुन मन्त्रालयका कर्मचारीमाथि अब प्रतिनिधि सभाले कस्तो कारवाहीका निम्ति सरकारलाई निर्देशन दिन्छ र सरकारले कस्तो कदम चाल्ला, यो भोलिका दिनले देखाउनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।